अब
त्यसलाई अब मलाई घरको पिर केही भएन। अब नातिलाई पढाउने, कसरी पढाउने, कसरी हुर्काउने, अहिले मान्छेको समाजको अगाडि त्यसलाई कसरी अनि ठुलो मान्छे बनाऊँ भनेर पढाइ लेखाइकोमा अनि अब त्यही छ मलाई।
हो। भनेपछि नातिलाई चाहिँ पढाउने लेखाउने कुरामा चाहिँ तपाईँले अझै पनि राम्रो विद्यालयमा पढाउन मन छ है?
हजुर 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 हजुर, मलाई त्यही छ, आशै त्यही छ। मेरो नातिलाई जताबाट पनि अनि पढाइ लेखाइ अलि पढोस् लेखोस्, बुद्धिमान होस् भन्ने मलाई, अनि सबको सामान्य शिर झुकाएर नहिँडोस् भन्ने मलाई त्यही आशा छ।
आफूले त पढ्न सकेन, नातिले चाहिँ राम्रो पढोस् भन्ने चाहना आमाको।
हजुर, हामी त अनपढ भयौँ, त्यही भएर मैले अनि 2 वर्षबाट नै स्कुल अनि आफू पनि स्कुलमा बसी बसिकन त्यसलाई बानी पारेँ हामी यही लम्कन डाँडा स्कुलमा मैले त्यसै त्यही पढ्ने क्लासैभित्र म सुत्थेँ त, त्यस्तो गरिकन बानी पारेर अहिले आफै स्कुल जाने भएको छ।
आहा।
अनि
नातिको कति माया लाग्छ आमा, तपाईँले मेरो मुटुको टुक्रा हो, बरु मै मरिजाउँ भन्नुभएको थियो।
हजुर
धेरैले आहा कति महान आमा, मैले मेरो हजुरआमा सम्झेँ भनेर कमेन्ट गर्नुभएको थियो सामाजिक सञ्जालमा।
हजुर,
योभन्दा अगाडि कति माया लाग्छ नातिको?
म त धेरै माया, त्यो नहुने हो भने त मलाई भातै रुच्दैन, एकछिन नदेख्ने हो भने कस्तो कस्तो लाग्छ। अहिले ऊ कता गएको छ त्यसलाई अनि खोजीमा छु म। अहिले यहाँ चल्लाले थोरै जरा दलिदिएको छु, त्यो कहाँ पुगेको छ, 1-2 घन्टा भयो देखाएको छैन, अनि त्यसलाई खोज्नु हिँड्न लागेको छु।
त्यति माया लाग्छ है?
हजुर, म त्यो सब बिर्सिन्छु त्यो नाति हुने हो भने त, सबभन्दा पुरानै छ मेरो त नातिमाथि।
मुटुको टुक्रा नै नाति।
हजुर, मुटुको टुक्रा हो मेरो त।
सानैदेखि हुर्काउनु भयो नि त हजुरले, त्यही भएर पनि होला।
1.5 वर्षदेखिबाट हुर्काएँ थियो, त्यसपछि अनि मलाई किन हन एक त
त्यो सानोका पलहरू अलिकति सम्झिनुहोस् न आमा, कस्तो थियो? आमा खोज्ने समय पनि थियो होला सानोमा त, आमा खोज्ने, बच्चा रुने धेरै गाह्रो हुन्छ नि त स्याहार सुसार गर्न।
तिनी सबै कुरा सोद्धाखेरि त अब म त धेरै कानिन्छ जिउ, अनि त्योभन्दा मैले अनि कुरै नगर्ने भन्छु। अनि अब सानोमाको त अब कुरा गर्दाखेरि त धेरै लामो चाख्लो आउँछ। अनि अब आमाले अनि पहिले अब मेरो छोरोले जाजरकोटमा काम गर्थ्यो, अनि जाजरकोटमा काम गर्दाखेरि ऊ काठमाडौँ गएकी थिए। काठमाडौँ गएपछि अनि हामी पनि जाऊँ त नाति अनि भेटौँला भनेर हामी पनि ऊ अर्को भट्टामा तामाघाटको भट्टामा थिए, तामाघाटदेखि अगाडि अनि पाँचखाल भन्ने ठाउँमा हामीहरू अनि भकुन्डेमा थियौँ, काम गर्न गएका थियौँ छुट्टा छुट्टै नाइकेमा। अन्त गयौँ, नाति भेट्यौँ, अन्त पछि आयौँ। अन्त आएको अनि 8-9 दिनको पछाडि, लगभग 15-20 दिन पछाडि अनि उसले अनि म आउँछु आमा भने, अन्त आउँछिस् भने आइज त अनि भन्ने कुरा। अब हामीले त अनि घर गृहस्थी गर्ने भन्ने त्यो सोचले अनि आइज भनेर लिन पनि गएँ म धुनीखेलसम्म। उसको ऊ नै नेतै अर्कै रहेछ त, अब त्यो नातिलाई छोडिदिन आपत पो रहेछ मसँग अनि त्यो सङ्गत गरेको। हजुर, मलाई त्यति।
होइन?